नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी यो मुर्गियामा रहेको स्केटिङ पार्कमा आइसकेका छौँ। रवि दाई, प्रवेश भाइ र म भएर आइसकेका छौँ। अब चाहिँ हामी स्केटिङ खेल्न गइरहेछौँ। अब हेरौँ दाईहरू भाइहरूसँगको आजको यो स्केटिङ पार्कमाको स्केटिङ चाहिँ कस्तो हुन्छ। सो हजुरहरूलाई हामीले अगाडि भिडियोहरूमा मार्फत देखाउँछौँ। हेर्दै जाऊँ के कस्तो हुन्छ, रमाइलो कतिको हुन्छ। टक्क लाएर अहिले चाहिँ खासै धेरै छैनन्। यहीँनिर स्केट पार्क टक्क लाएर त देख्न सकिन्छ, खाली खाली नै छ। आज आइतबारको दिन भएर नि होला सायद, शनिबारमा चाहिँ एकदम बबालै भिड हुन्छ। अहिले चाहिँ त्यति भिड छैन, हल्का हल्का तिन चारजना मात्र छन् बहिनीहरू। टक्क बहिनीहरू खेलेर भ्याइसक्यो। अब टक्क हामी जाने हो। यता रवि दाइले फेरि रवि दाइले मजा सजा टक्क लाएर रेडी भइसक्नु जान। खै एकदम खाली छ, खाली गाइस, एकदम यो मुर्गियाको स्केटिङ पार्कमा चाहिँ पुरै खाली छ। अब चाहिँ हामी तिनजना मात्र भन्छ जस्तै खै अहिले चाहिँ टक्क।
एउटा 39 39
ए हजुर 40 40 40 र 41, 40 42 41। सो गाइज अब चाहिँ ल हामीले चाहिँ जुत्ताहरू लगाउँदै गर्छौँ। ल टक्क लगाएर क्लोज
क्लोज गर्नु, क्लोज गर कि अब त कहाँ गयो त प्रवेश?
खै कता बाहिर गर्नु, वासरुम गर्नु होला सायद। गाइज दाइ अब रेडी भइसक्नु,
हिँड्ने जाने त अनि यो लाएर के हेर्ने?
त्यही खेल्न त आएको, अब त्यही हिँड्न जाने नि त
खुट्टामा त्यहाँ
है। ल गाइज अब चाहिँ मैले पनि जुत्ता लगाउँछु। खै प्रवेश भाइ आऊ। ल यहाँ सुरु भइसक्यो तिनजनाको आज स्केटिङ। सो गाइज देख्न सक्नुहुन्छ। ल फर्स्ट टाइम, मेरो चाहिँ सेकेन्ड टाइम, म दुई तिन पटक त खेलिसक्यो, सेकेन्ड टाइम नभनौँ होइन। अब दाईको पनि फर्स्ट टाइम अनि भाइको पनि फर्स्ट टाइम। ल गाइज अब टक्क लाएर ल। सो गाइज अब मैले पनि फाइनल्ली जुत्ता लगाएर भइसकेँ। अब टक्क लगाएर देख्न सक्नुहुन्छ। अब भाइ घडी काँडा घडी लाग्ला फेरि। घडीहरू फर्स्ट टाइम खेल्दाखेरि चाहिँ एकदम सेफ्टी पनि जरुरी छ। निक्यापहरू छैन लाउनु ल?
हजुर सेफ्टीहरू त्यो टिक्दै टिक्दैन क्या, त्यो उत्तिखेर चुडिन्छ।
निक्यापहरू छैन? हजुर हो र?
केटाकेटी उत्तिखेर सबै चुडाउने त्यहाँ।
ए ल ल हुन्छ ल, यत्तिकैमा खेल्ने हो। ल गाइज भाइ ल रवि दाइ त बल्ल बल्ल त्यहाँनिर साउन्ड पुग्नु ह।
तपाईँ
ए बिस्तारै बिस्तारै भाइ, हात
पहिला म सिकाएँ एकैछिन तपाईँ होइन, तपाईँ यत्तिकै हुँदैन है त।
पहिला भी बनाऊ भी। ल गाइज म चाहिँ अझै अहिलेसम्म हिँडेकै छैन।
नदिनु
टक्क लगाएर ओम जय शम्भु।
अब हात छोड्नु
ऊ रवि दाइ फर्स्ट टाइममा पनि रवि दाइ त ल बवाल बवाल हुँदैछ रवि दाइ।
अनि हल्का यो चाहिँ यसरी लानु, त्यही पाइपै समातेर लानु न, सपोर्टको लागि पाइप हो तपाईँको होइन।
विशेष कोचको
अनि यो छ अब यसरी छ, यो चाहिँ भएको यसरी यसरी राख्नु पऱ्यो खुट्टालाई क्या, यो पोइन्टमा राख्नु पऱ्यो क्या।
म त अहिलेसम्म
यस्तो पनि नगर्नु, यस्तो पनि नगर्नु, यस्तो पनि नगर्नु क्या, यसरी बस्नु। अनि भनेको चाहिँ
भन्नुहुन्छ उहाँ रवि दाइले।
एउटा दुइटा गरेर यसरी गर्नु हिँड्नु। त्यो उसले पुस नगर्नु कि आफैले खुट्टाले चाल गर्नुहोस्।
दाइ यस्तो मोबाइल छोपिदिनु त, यो मलाई पनि ट्याक्क देखाइदिनु खै। ल छोपिदिनु। ट्याक्क लगाएर हामी गाइस तपाईँहरू देख्न सक्नुहुन्छ फाइनल्ली एक राउन्ड चाहिँ लाएर आएँ, तर पहिला जस्तो त सकिँदो रहन्छ। मुर्गिया स्केट। सो गाइस तपाईँहरू देख्न सक्नुहुन्छ प्रवेश भाइको नि अलिअलि इम्प्रुभ भइरहेछ।
रवि दाइ उहाँ लोटेको लोटे हुनुहुन्छ जति बेला नि। म त बवालै खेल्छु होइन, ट्याक्क लगाएर देख्न सक्नुहुन्छ तपाईँहरू। म त सर राउन्ड लगाएर आइरहेको छु।
खुट्टो भाँचिएपछि भर्ती हुन पाइन्छ तनाव।
भर्ती हुन बिस्तारै गर नि त, किन दौडिनु पऱ्यो र? रवि दाइलाई तपाईँहरू देख्न सक्नुहुन्छ स्केटिङ खेल्न आएको हालत। ल यता यता
नजाने क्या रवि दाइ, यस्तो बेकार दसैँ लागेको बेला टाउको।
उहाँ उता रवि दाइलाई देख्न सक्नुहुन्छ तपाईँहरूले। भाइ त हल्का हल्का इम्प्रुभ भइरहेछ भाइको त। बिस्तारै बिस्तारै बिस्तारै। ल यहाँ बसेर भिडियो गरिदियो त, म एक राउन्ड लगाएर आउँछु है।
कस्तो खुट्टै रहेछ क्या मेन चिज भन्ने त।
ट्याक्क लगाएर ल। सो गाइस तपाईँहरू देख्न सक्नुहुन्छ। म त अलिअलि समय जाले कि नजिकै थिइनँ म चाहिँ। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला गाइस। ट्याक्क लगाएर
क्यामेरा
भएको 2010 हो भेलाजुले किनिदिएको चस्मा। आउनु न यता। आउनु रे। फोटो खिच्न कि यहाँ त स्केटिङ पार्क म के आउने नभनेको। आउनु आउनु ल। ल दिदी भिडियो गर्न कि फोटो?
गाना कसले बजाएको र?
बहिनीहरूले।